जेनजी विद्रोहसँगै नेपाली कंग्रेसभित्र पार्टी रूपान्तरणको बहस सघन बन्यो। रूपान्तरण बहसकै उपज थियो विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान। नेतृत्व परिवर्तनको अभिष्टसहित अघि बढेको अभियान विस्तार हुँदै गएपछि त्यसले कंग्रेसभित्रको संस्थापन पक्षलाई रक्षात्मक बनाइदियो र निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने पक्षलाई बलशाली, जसले पार्टीभित्र महामन्त्री द्वय गगन विश्वको जोडीलाई पनि संख्यात्मक रूपमा बल प्रदान गर्यो। त्यही दबावकै कारण कंग्रेस केन्द्रीय समितिले 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरिसकेको छ। तर विशेष महाधिवेशनको माग गर्नेहरू अहिले पनि महाधिवेशन तोकिएकै मितिमा हुनेमा ढुक्क हुन सकिरहेका छैनन्। उनीहरू अहिले पनि कतै आफै विरुद्ध षड्यन्त्र भइरहेको त छैन भन्ने प्रश्नले सशङ्कित देखिन्छन्। षड्यन्त्रको आशंका। कंग्रेस केन्द्रीय समितिले तालिका सार्वजनिक गरे पनि विशेष महाधिवेशन पक्षधर सशङ्कित छन्। विशेष महाधिवेशन पक्षका नेताहरूले बिहिबार काठमाडौँमा भेला नै गरी आफ्नो आशंका सार्वजनिक गरे। नेता जगदीश्वर नरसिंह केसीले कार्यतालिका कार्यान्वयन नहुने भएकाले आफूहरूले पुस 28 गतेभित्र विशेष महाधिवेशन गर्ने गरी तयारीको कामलाई अघि बढाउनु पर्ने बताए। षड्यन्त्रमूलक ढङ्गले आएको कार्यतालिका अनुसार महाधिवेशन नहुने भएकाले विशेष महाधिवेशन गर्ने गरी अघि बढ्नुपर्ने उनको भनाइ छ।
नेताहरू अहिले पनि षड्यन्त्रमूलक षड्यन्त्रपूर्वक यो कार्यतालिका आएको छ। त्यसैले यो कार्यतालिका कहीँ प्रभावित हुन लाग्यो, 16 गते प्रभावित नहुन सक्छ, तर 18, 20, 22 तिर प्रभावित हुन खोज्यो भने विशेष महाधिवेशनलाई जति बेला पनि क्रियाशील बनाउन सक्ने परिस्थिति निर्माण गर्नुपर्छ। यो चाहिँ महामन्त्रीजीहरूलाई फेरि हामीले भेटेर उहाँलाई भन्नुपर्छ कि प्रभावित भएको कुरो त थाहा भइहाल्यो, 20 गतेसम्म भएन भने हाम्रो त 28 गते भित्रमा विशेष महाधिवेशन बस्ने हो। विशेष महाधिवेशन आह्वान गरेर विशेष पार्टी कार्यालयमा विशेष महाधिवेशन हुनुपर्छ। यसका लागि तयार हुनुपर्छ।
त्यसो त केसी एक्लो नेता होइनन् जो कार्यतालिका कार्यान्वयनमा आशंका व्यक्त गरिरहेका छन्। कंग्रेस ललितपुर सभापति जितेन्द्र श्रेष्ठले संस्थापन पक्षले आफूहरूको विशेष महाधिवेशन तुहाउने गरी नियमित महाधिवेशनको कार्यतालिका ल्याएको भन्दै आपत्ति जनाए। नियमित महाधिवेशन भन्ने कुरालाई अँगालेर विशेष महाधिवेशन पक्षधर आफैले गल्ती गरेको उनको निष्कर्ष छ।
हाम्रो चाहिँ नि आफ्नो अभियान अन्तर्गत विशेष अधिवेशनको हाम्रो चाहिँ तालिका आफ्नो छँदैछ, त्यो हामी पुरा गर्छौँ भनेर हामी आत्मविश्वास लिएर हामी अगाडि गरेका छौँ। तर वडाबाट प्रतिनिधित्व छानेर आइसकेपछि भोलिका दिनमा वडा प्रतिनिधि साथीहरू चुनेर आएको साथीहरूले हाम्रो अधिकारलाई तपाईँहरू कुण्ठित गर्न पाउनुहुन्छ कि तपाईँहरू पहिले विशेष अधिवेशनमा जान पर्थ्यो होइन भने प्रतिनिधि छानेर आइसकेपछि अब यो प्रारम्भिक चरण सुरु भइसकेपछि तपाईँले अन्ततोगत यहीलाई तपाईँले चाहिँ नियुक्त रूपमा अगाडि बढाउँछ भन्ने किसिमको कुराहरू हुन्छ। त्यसपछि हाम्रो अभियान तुइन्छ। मेरो बुझाइ म गलत हुन सक्छु, त्यसै कारणले मेरो अनुरोध, मैले सुरुमा पनि भनेको थिएँ, हामीले यो गलत ढङ्गबाट हामी नियमित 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 भन्दै गयौँ, नियमित भन्नै हुनुहुन्थ्यो, हाम्रो भाषै होइन।
विशेष महाधिवेशन पक्षधर अहिले विशेष महाधिवेशनको तयारीमा जुट्नुपर्ने बताइरहेका छन्। उनीहरू नयाँ क्रियाशील सदस्यताको वितरणको कामले घोषित कार्यतालिका कार्यान्वयन चुनौतीपूर्ण देखिरहेका छन्। हुन त यसअघि पनि विशेष महाधिवेशन पक्षधरले 15औं महाधिवेशनको कार्यतालिकालाई अव्यवहारिक भएको टिप्पणी गरिसकेका थिए। कंग्रेसभित्र यति बेला महाधिवेशन गरी नेतृत्व परिवर्तन बहसको केन्द्रमा छ। वर्तमान सभापति शेरबहादुर देउवा अब पार्टी सभापतिमा प्रतिस्पर्धामा नहुने भएको कारण सभापतिमा कसलाई ल्याउने र कसलाई रोक्ने भन्ने प्रश्न पेचिलो बन्दै गएको छ। महामन्त्री गगन थापाले आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन्। उता शेखर कोइराला पनि सभापतिका दावेदार हुन्। संस्थापन पक्षबाट देउवाकै समर्थनमा को आउँछ अझै खुलिसकेको छैन, तर कंग्रेसभित्र नेतृत्वमा पुग्न शक्ति सङ्घर्ष सघन बन्दै गएको छ र पार्टी सभापति नै भविष्यमा दलबाट प्रधानमन्त्रीको पनि उम्मेद्वार हुने हुँदा शक्ति सङ्घर्ष पेचिलो बन्दै गएको हो। यसमा को रोकिन्छ अनि को अघि बढ्छ प्रतीक्षाकै विषय छ।